आदरणीय दर्शकवृन्द नमस्ते। लुक्ला टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता दुर्गा बन्जाडे र आजका मेरा वरिष्ठ अतिथिको बारेमा त यहाँहरूलाई परिचय पस्किराख्नु आवश्यकता छैन, किनभने क्यामेराले हामी दुवैजनालाई खिचिरहेको छ। खैर, क्यामेरालाई यो दोष थुपार्दै म औपचारिकताको लागि उहाँको छोटो परिचय पस्किनु पर्दा नेपाली लोक तथा दोहोरी गायन क्षेत्रका अति नै वरिष्ठ गायक र उहाँलाई अझ भन्नुपर्दा नेपाली समाजमा भएका नेगेटिभ इस्युजहरू, कुरीतिहरू, त्यसको बारेमा पोजिटिभ भाइब कसरी ल्याउन सकिन्छ भनेर दिने म्यासेज, आङ नै जिरिङ्ग गर्ने म्यासेजहरू प्रदान गर्ने एक वरिष्ठ गायक हुनुहुन्छ र ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। He is none other than Badri Pangeni. हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु बद्रीजी।
हजुर, धन्यवाद छ।
Welcome to Lukla television.
Thank you. Lukla television हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते छ।
आरामै हुनुहुन्छ?
अब के अरे, मनको कुरा नढाँटी भन्छु, आधा सन्चो आधा बिसन्चो भने जस्तै भइराखेको छ। अहिले चाहिँ अलि यो चाहिँ रोगाले चाहिँ ग्रस्त बनाइराखेको छ।
अस्ट्रेलिया फापेन भन्न मिल्छ कि?
त्यसो पनि नभनौँ, योभन्दा अगाडि एक दुई पटक म आएकै हुँ, त्यति बेला फापेकै हो। यसपटक अब संयोग त्यस्तै पर्यो।
यसको मतलब तपाईँको दोस्रो अथवा तेस्रो अथवा कतिौँ पटक भिजिट गर्दै हुनुहुन्छ?
तेस्रो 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 पटक।
तेस्रो पटक। अस्ट्रेलियाबाट नेपाली, अस्ट्रेलियामा बस्ने, प्रवासमा अस्ट्रेलियामा बस्ने स्पेसिफिक नेपालीहरूले को माया कस्तो पाउनुभयो?
एकदमै होइन, यो के छ भनेदेखि अस्ट्रेलिया मात्रै होइन, संसारको जुनसुकै ठाउँमा बसेका नेपालीहरूले नेपाललाई गर्ने माया, नेपालीलाई माया गर्ने माया होइन, अनि नेपाली माटोलाई माया गर्ने माया, कला संस्कृति, गीत सङ्गीत र कलाकारलाई गर्ने माया कहीँ पनि कमी हुँदैन। सबै ठाउँमा माया गर्नुहुन्छ र त्यो अस्ट्रेलियामा पनि हामीले पाइरहेका छौँ।
बद्रीजी, सानो एउटा, किनभने हामी प्रवासमा बस्छौँ, विदेशमा बस्छौँ र अवश्य पनि मेरा दर्शकहरूलाई छोटो एउटा सन्देश दिन चाहन्छु।
हजुर
यो लोक तथा दोहोरी गायन क्षेत्र छ नि, यसमा चाहिँ हामी विदेशमा प्रवासमा बस्ने नेपालीहरू अलिक नाक खुम्चाउने र चाहिँ होइन योभन्दा चाहिँ हामीलाई रक पप स्टार यस्तो सिङ्गिङहरू चाहिन्छ भन्ने खालको नाक खुम्चाइ छ भन्ने सुनिन्छ नि, यसमा तपाईँले आफ्नो अनुभव कसरी पस्किनुहुन्छ हाम्रा दर्शकवृन्दहरूलाई?
हजुर हजुर हजुर। होइन, यस्तो छ, यो त अब त्यो सबैमा त्यो लागु हुँदैन। हेर्नुहोस्, कोही मान्छेहरू हुन्छन्, त्यो विदेशमा मात्र होइन, नेपालमै हुनेले पनि त्यो नाक खुम्च्याउँछन् र खुम्च्याउन पाउँछन्। तर चाहिँ जसले एउटा राष्ट्र र राष्ट्रियता बुझेको छ, जसले माटो बुझेको छ, जसले हाम्रो कला र संस्कृतिको महत्त्वलाई बुझेको छ, जसले आफ्नो पनलाई बुझेको, आफ्नो पहिचानलाई बुझेको छ, उनीहरूले चाहिँ लोक सङ्गीतलाई सम्मानका साथ माया गरेको पाउँछु। जसले बुझ्दैन उनीहरूले घृणा पनि गर्लान्, नाक खुम्च्याउलान्, तर उनीहरूको चाहिँ त्यो स्वतन्त्रताको कुरा हो। तर धेरै जसोले चाहिँ नेपाली लोकसङ्गीतलाई, लोकदोहोरीलाई अहिले पछिल्लो समयमा अझै धेरै माया गरेको मैले पाउँछु। थियो विगतका दिनहरूमा नेपालमा लोकगीत गाउने भनेपछि अलिकति फरक दृष्टिकोणले हेर्ने, लोकगीत गाउनेलाई फरक दृष्टिकोणले हेर्ने र ढिँडो खानेलाई चाहिँ फरक दृष्टिकोणले हेर्ने थियो। तर अहिले लोकगीत गाउनेलाई पनि एउटा सम्मानका साथ हेर्ने र ढिँडोलाई पनि ठुला बडाहरूले खाने, जसले हिजो आफ्ना चाहिँ जसले लोकगीतलाई हिजो चाहिँ घृणा गर्थे र ढिँडो खानेलाई चाहिँ घृणा गर्थे, तिनीहरू अहिले आफ्ना चाहिँ महँगो महँगो कारमा लोकगीत बजाउने र गएर चाहिँ ढिँडो खाने कामहरू भइराखेको छ। ढिँडो, गुन्द्रुक र लोकगीतको दिन आइरहेको छ र यो आइरहन्छ। हाम्रो ढिँडो हाम्रो चाहिँ मौलिक खाना हो, हाम्रो परम्परागत एउटा ट्रेडिसनल फुड हो। गुन्द्रुक पनि त्यही हो र लोकगीत पनि त्यही हो। त्यस कारण यसको महत्त्व होइन, यसको गरिमा यो कहिले पनि घट्दैन।
यसको मतलब नेपालमा बस्ने नेपाली र विदेशमा बस्ने नेपाली, अस्ट्रेलिया मात्र नभनौँ, यसमा चाहिँ गीत सङ्गीत, त्यसमा पनि हाम्रो लोक भाका दोहोरी गीतहरू त यसको हाम्रो रगत रगतमा बगेको छ नि, होइन?
हजुर हजुर हजुर, एकदम एकदम एकदम।
यो त हाम्रो आफ्नो मौलिक संस्कृति हो नि त, होइन?
हजुर, हो,
यसलाई जोगाइराख्नका लागि नेपालमा बस्ने नेपाली र विदेशमा बस्ने हामी नेपालीहरूमा केही भिन्नता पाउनु भएको छ?
हजुर हजुर।
हामी अलिक कम माया गर्छौँ हो?
होइन, त्यसो होइन। विदेशमा बस्नेहरूको माया अलिक बढी हुन्छ। अलिक बढी किन हुन्छ भन्दाखेरि जब घर परिवारसँगै रहिराख्दा, नेपालमै रहिराख्दा नेपालको महत्त्व अर्थात् चाहिँ त्यहाँको गीत सङ्गीतको महत्त्व, चाडपर्वको महत्त्व अलिक कम हुन्छ। तर जब विदेशमा आइसकेपछि मान्छेहरूले चाहिँ त्यसको महत्त्व बुझ्दै जान्छ। मैले सायद करिश्मा मानन्धरको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले। जब म नेपालमा थिएँ मैले लोकगीत चिनेको थिइनँ। जब म अमेरिकामा बस्न थालेँ अनि लोकगीत र नेपाली गीत सङ्गीतको महत्त्व बुझेँ। उहाँले त्यो मैले एउटा हेरेको थिएँ, त्यो सबैलाई हुन्छ।
सायद त्यो तपाईँलाई पनि हुन्छ। त्यसले गर्दाखेरि विदेशमा बस्नेहरूले त अझै बढी माया गर्नुहुन्छ। यसको मतलब यो होइन कि नेपालमा बस्नेहरूले गर्नुहुन्न, तर विदेशमा बस्नेहरूको माया अझै फरक प्रकारको हुन्छ।
बद्रीजी, धन्यवाद जवाफको लागि, किनभने म त्यो विदेशमा बस्ने क्याटेगोरीभित्र पर्छु र हाम्रो माया अधिक पाउनुभयो हजुरले।
हजुर हजुर
एउटा सानो प्रश्न, हाम्रा प्रिय दर्शकहरूको प्रश्न हो यो।
हजुर हजुर।
हाम्रा आउँदै गरेका पुस्ता, नेक्स्ट जेनेरेसन, जस्तो हाम्रा बालबच्चाहरू, हाम्रा दर्शकका बालबच्चाहरू जो चाहिँ यहाँको शिक्षाबाट हुर्केका छन्, यहाँको संस्कृति, यहाँको लोकभाका, यहाँको जे होला सङ्गीतबाट, सङ्गीतको थ्रुबाट गइराख्नु भएको छ।
हो हो हजुर हो।
हाम्रो व्यस्त जीवन पनि छ, पहिलो पुस्ताको कारणले धेरै नै समय व्यतीत गर्नुपर्ने हुन्छ पैसाको लागि, आफ्नो कामको लागि, आफ्नो करियरको लागि। हामी त्यो दोस्रो पुस्तामा हाम्रो लोक संस्कृति पुर्याउनको लागि के सूत्र हुन सक्छ? तपाईँ त यो सङ्गीतिक गायक क्षेत्रको मात्रै व्यक्ति हुनुहुन्न नि, तपाईँ त यो
हेर्नुहोस्, म पोहोर साल म 3 महिना जस्तो अमेरिका बसेँ, परार साल चाहिँ 2 महिना जस्तो युके बसेँ र अस्ट्रेलिया पनि आएँ। यसमा चाहिँ तपाईँ हाम्रो भूमिकामा भर पर्छ कि हामीले कस्तो किसिमको वातावरण हाम्रा चाहिँ सन्ततिहरूलाई, हाम्रा चाहिँ बच्चाहरूलाई दिन्छौँ, त्यसमा भर पर्छ। उदाहरणको लागि कुनै पनि बच्चा, विदेशमा रहेका कुनै पनि बच्चा, धेरैजसो बच्चा चाहिँ आफ्नो बाबुआमाले चाहिँ लोकदोहोरी गीत सुनाएर भुलाउनुहुन्छ होइन। उदाहरणको लागि अब हाम्रो टिएन अर्यालजीको छोरी, सानो छोरी छ, ऊ लोकदोहोरी गीत नसुनी खानै खाँदैन। म युकेमा बस्थेँ मिलन घिमिरेको घरमा, त्यो मिलन घिमिरेको बच्चाले चाहिँ लोकदोहोरी नसुनी खानै नखाने, त्यस्ता धेरै मैले चाहिँ उदाहरणहरू मसँग छन्।
हजुर हजुर
त जब सानो हुँदासम्म चाहिँ त्यो बच्चालाई लोकदोहोरी मनपर्ने होइन, र ठुलो भइसकेपछि लोकदोहोरी मन नपर्ने भन्ने त हुँदैन नि त। त्यही किसिमको वातावरण तपाईँ हाम्रो चाहिँ अभिभावकले दिन सकेन होला। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले के बुझिदिनु पऱ्यो भन्दा, जसरी सानोमा तपाईँका बच्चाहरू भुलाउनको लागि तपाईँ लोकदोहोरी सुनाइदिनुहुन्छ र तपाईँको बच्चाहरू लोकदोहोरीमा रमाउँछन्, ठुलो हुँदासम्म पनि तपाईँहरू त्यही किसिमको वातावरण दिनुहोस् न।
हजुर
सधैँ सुनाउन मिल्दैन होला, तपाईँको चाहिँ पर्व विशेष हुन्छ, एउटा केही कार्यक्रम विशेषहरू हुन्छ, अर्थात् तपाईँहरू यत्तिकै बस्दा पनि यो लोकदोहोरी भनेको यस्तो, हाम्रो कला, हाम्रो देश, हाम्रो संस्कृति होइन, यो विषयमा अभिभावकले चाहिँ भूमिका खेल्नुपर्छ। त्यसो गर्यो भने बच्चामा मन पराएको गीत त पछि अवश्य पनि मन पराउँछ।
पछिसम्मै रहन्छ एकदम। हजुरले राम्रोसँग प्रस्ताइदिनु भयो, त्यसको लागि बद्रीजीलाई धन्यवाद।
हजुर
एउटा सानो यो हजुरका प्राय गीतहरूमा, किनभने हामीले कार्यक्रमलाई छोटो मिठो बनाउन खोजिरहेका छौँ, प्रायः जसो गीतमा चाहिँ मैले कार्यक्रमको सुरुवातमै भने एक आङ जिरिङ्ग गर्ने खालको एउटा सोसियल इस्युजहरूलाई तपाईँले माथि ब्रिङ अप गर्नुहुन्छ।
हजुर।
यो कसरी आउँछ? यो कोइन्सिडेन्ट हो अथवा तपाईँसँग चाहिँ राष्ट्रवादले ओतप्रोत भएको छ, अथवा तपाईँको यो आफ्नै म यसरी नै गाउँछु, मेरो सन्देशै यही दिन्छु भनेर लाग्नुभएको कम्पेनै यही हो कि कस्तो, के छ यसमा?
होइन, यस्तो हेर्नुहोस्, अब यो मैले व्यवहारमा त गरेर देखाउन सकेको छैन, तर मेरो मुटुमा राष्ट्रियता भन्ने चिज अलिक बढी नै छ। त्यो मेरो मनदेखि, मेरो मुटुदेखि आउने कुरा हो। त्यसले गर्दा के गर्दाखेरि चाहिँ नेपाल राम्रो होला त, के गर्दा नेपालीको भविष्य राम्रो होला, के गर्दा चाहिँ हाम्रो चाहिँ सार्वभौमसत्ता, हाम्रो एउटा पहिचान संसारभर फैलिएला। जस्तो अब विदेशमा जान्छु, यही अस्ट्रेलियामै पनि कतिपय विदेशीहरूसँग, जस्तो हिजो हामी एउटा कोरियन खाना खानको लागि कोरियन रेस्टुरेन्टमा गएको थियौँ, उनीहरूलाई चाहिँ हामी वेयर फ्रम नेपाल, नेपाल भनेर थाहै छैन उनीहरूलाई, टुवा पर्छ। नेपालबाट आएको भनेपछि काठमाडौँ पनि चिन्दैन, नेपाल पनि चिन्दैन। अहिले पनि अहिलेको जस्तो यस्तो चाहिँ एउटा सोसल मिडियाको चाहिँ समय छ, यो समयमा पनि संसारलाई हामीले नेपाल भनेर चिनाउन सकेका छैनौँ, जहाँ नेपाल भनेर चिनाउन सक्ने चाहिँ सयौँ कुराहरू हामीसँग छ होइन। त्यसले गर्दाखेरि त्यो कहिले चाहिँ हुन सक्ला कि हामी नेपाली हौँ, संसारभर यो नेपाली भनेपछि मान्छेले सम्मान गरोस्, माया गरोस्, दया नगरोस्, त्यो कहिले होला? हामी नेपालीहरू चाहिँ कहिलेसम्म चाहिँ अर्काको देशमा दुःख गरिराख्ने, कहिलेसम्म अर्काको गुलामी बनिराख्ने, कहिलेसम्म अर्काको देशको भर पर्ने होइन? यो कुराले चाहिँ मलाई सताइरहेको छ। मलाई चाहिँ एउटा समृद्ध नेपाल, एउटा रोजगार त्यहीँ होस्, शिक्षा त्यहीँ होस्, स्वास्थ्य त्यहीँ होस्, हरेक कुराहरू त्यहीँ होस्, दक्षिणतिरको चाहिँ सिमानामा चाहिँ तपाईँको चाहिँ हामी काँडे बार लगाउन सकौँ, अनि चाहिँ नेपाल र भारतमै पनि चाहिँ हामी भिसा सिस्टम होस्, अर्थात् भिसा सिस्टम नभए पनि व्यवस्थित होस्, यस्तो चाहिँ कल्पनाहरू म बेला बेलामा गर्छु।
होस्,
त्यसले गर्दा कहिलेकाहीँ म नेताहरूलाई झकझकाउने गर्छु।
राष्ट्र नै मुटुमा लिएर बाँच्नुभएको छ।
होइन।
हजुरलाई मैले इन्टरप्ट गर्छु।
हजुर।
अहिले दर्शकलाई यही नै एउटा राष्ट्रवादले ओतप्रोत भएको गीत हजुरको मनमा जे जाग्यो हजुरको एउटा क्रिएसन सानो गुनगुनाइदिनुहोस्।
को स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ, हुने खानेहरू त सहरमै रमाउँछन्, कर्णालीका जनता भोकै लड्दैछ, कर्णालीका जनता भोकै लड्दैछ।
एउटा सानो म अनुरोध गर्न चाहन्छु हजुरलाई, यो गायकी छ नि, यो चाहिँ जन्मदै गायकी भएर जन्मिनुभयो कि पछाडि आएर हजुर चाहिँ गायकी हुनुभएको, कस्तो हुन्छ यो?
हजुर हजुर। यो कस्तो प्रश्न तपाईँले उठाउनुभयो। अब यो जुन भोइसको कुरा हुन्छ त्यो त अब गड गिफ्ट नै होला, पछि बनाएर बन्ने त होइन, तर केही सुधारहरू, केही सिक्ने कुराहरू हुन्छ म्युजिकमा होइन।
गड गिफ्ट नै हो। मैले बाथरुममा बिहान दाँत माझ्दै गर्दा गायकी बन्न खोज्छु कि म, उसो भए त्यो प्रयास म भोलिबाटै छोडौँ?
तर हजुर, अनि त्यसो पनि होइन, केही सुधार त हुन्छ, तर जुन एउटा नेचुरल एउटा भोइस हो त्यो चाहिँ नेचुरली नै आउने कुरा हो होइन।
हजुर, नेचुरली नै हुन्छ।
तर त्यसलाई कसरी राम्रो बनाउने भन्ने कुराहरूमा त्यो अब साधनाबाट पनि हुन्छ, त्यो मेहनतबाट पनि त्यो गर्न सकिन्छ।
हजुर, गर्न सकिन्छ। लोक सङ्गीतको लागि, गायकीको लागि अथवा हाम्रो संस्कृतिको लागि प्रवर्धन गर्नको लागि यो गीतमा मात्र होइन अरू सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ नि, सानो परिचय, किनभने चर्चित गायकको परिचय दिन आवश्यकता छैन नेपालमा, त्यही पनि गायकीको के हुन्छ भने हरेक दिन अपडेटेड एउटा प्रोफाइल बनिरहेको हुन्छ, त्यो प्रोफाइल अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न प्लिज।
हजुर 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 हजुर। होइन, मेरो त्यस्तो खासै त्यस्तो फराकिलो चाहिँ प्रोफाइल मेरो छैन। म एउटा सामान्य एउटा परिवार, एउटा चाहिँ मध्यमवर्गीय परिवार, किसान परिवारमा चाहिँ जन्मे हुर्केको मान्छे, पाल्पाको रामपुरबाट चाहिँ काठमाडौँ आएको हो। लगभग 18-20 वर्ष जति मैले चाहिँ यो क्षेत्रमा बिताएको छु, काठमाडौँमा बिताएको छु। मैले चाहिँ सुरुमा पुकार दोहोरी साँझ भन्ने एउटा दोहोरी साँझ थियो, त्यो दोहोरी साँझमा काम गरेँ। त्यसपछि निर्माया दोहोरी क्लब स्टिल अहिले पनि छु त्यसमा। त्यसमा चाहिँ एउटा चाहिँ सञ्चालकको रूप भूमिकामा पनि म छु। त्यसपछि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अहिले अध्यक्ष छु भर्खरै मात्रै। त्यस्तै गरी अरू विभिन्न सङ्घ संस्थाहरूमा, अब लायन्स क्लबतिर पनि छु, अरू धेरै चाहिँ सङ्घ संस्थाहरूमा छु र कतिपय खुलाउँदा ठिक हुन्छ, कतिपय नखुलाउँदा पनि ठिक हुन्छ।
हुनुहुन्छ, नखुलाउँदा ठिक हुन्छ। कति दिनको बसाइ छ हजुरको अस्ट्रेलियामा? यो हामी कार्यक्रमको अन्त्यतिर आउँदै हामीले कुरा बस्ती गरेका छौँ।
अस्ट्रेलियाको यसपालिको बसाइ भनेको 12 दिनको हो हाम्रो चाहिँ। अब विशेष गरी म यो टेलिभिजन मार्फत पनि धन्यवाद दिन चाहन्छु हाम्रो ONF अस्ट्रेलियाको सम्पूर्ण परिवारलाई र नेप्लिज फेस्टिभल प्रणालीलाई पनि धन्यवाद दिन चाहन्छु र जति पनि हामीलाई चाहिँ यहाँसम्म बोलाउनको लागि भूमिका निर्वाह गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
सबैको नाम चाहिँ लिनु सम्भव पनि छैन होइन, हाम्रो अध्यक्षज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
समय छैन। हजुर,
र अहिले स्टिल हजुर हजुर स्टिल अहिले पनि अब हाम्रो चाहिँ टिएन अर्यालज्यूको घरमा चाहिँ म छु अनि उहाँले चाहिँ मलाई साथ दिइराख्नु भएको छ।
यसको मतलब रमेशजीको कार्यक्रममा हुनुहुन्थ्यो हिजो। हजुर हजुर
मेरो साथी असाध्यै मलाई चाहिँ अस्ट्रेलियामा चाहिँ माया गर्ने हाम्रो राजु गिरीजी, हामी चाहिँ सँगसँगै हिँडी पनि राखेका छौँ र उहाँहरूसँगको साथले चाहिँ अस्ट्रेलियाको यसपालिको यात्रा एकदम रमाइलो तरिकाले बितिरहेको छ।
हजुर हजुर
खालि मेरो स्वास्थ्यको छुट्टै कुरा रह्यो, त्यो बाहेक एकदमै चाहिँ रमाइलो भइरहेको छ।
हजुर
र 12 दिन अब म चाहिँ भोलि डार्विनमा हाम्रो प्रीतियाले बहिनी र म डार्विन हुन्छौँ। त्यसपछि 20 तारिक चाहिँ हामी ब्रिस्बेनमा हामी प्रोग्राम गर्छौँ। 22 तारिक चाहिँ मेलबर्नमा चाहिँ हामी प्रोग्राम गर्छौँ र 25 तारिक हामी रिटर्न हुन्छौँ।
हजुर, धन्यवाद। अब हामी कार्यक्रमको बिट मार्ने अन्त्यतर्फ आइसकेका छौँ र यस बखत हाम्रा नेपालबाट, अस्ट्रेलियाबाट र विदेशबाट हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँको लागि केही सन्देश दिन चाहनुहुन्छ अन्त्यमा कार्यक्रम अन्त्य गर्दै गर्दा?
होइन, अब सन्देश त मैले त के सन्देश दिनु, म त्यस्तो चाहिँ अब यति धेरै चाहिँ यत्रो चाहिँ विकसित मुलुक होइन, यो चाहिँ अब हरेक प्रविधिको हिसाबले हरेक हिसाबले चाहिँ अगाडि बढेको यो मुलुकमा आएर चाहिँ यत्रो समय व्यतीत गर्नुभएका एउटा चाहिँ अध्ययनको हिसाबले चाहिँ धेरै माथि पुग्नुभएका होइन, शिक्षित बुझेका सायद धेरै नेपालीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई मैले सन्देश दिनु चाहिँ आवश्यक छैन।
हजुर
फेरि पनि मेरो एउटा सन्देश, मेरो एउटा आग्रह के हुन्छ भन्दाखेरिमा, तपाईँहरू जहाँ हुनुहुन्छ अहिलेको नेपालको परिस्थितिले तपाईँहरू विदेशमा आउनु, विदेशमा बस्नु होइन, तपाईँहरूको एउटा बाध्यता अर्थात् रहर, त्यसमा मेरो कुनै गुनासो हुँदैन। तर एउटा मेरो चाहिँ आग्रह के छ त भन्दाखेरि अब छिट्टै नै नेपाल अब बन्दैछ, होइन, नेपालमा भविष्य छ।
बन्दैछ
तपाईँहरू यहाँ कोही पढ्दै हुनुहुन्छ, धेरै कुराहरू कोही सिक्दै हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही चाहिँ इन्जिनियर हुनुहुन्छ, अब कोही चाहिँ अब कुक हुनुहोला, कोही चाहिँ के हुनुहोला। तपाईँले जति सिपहरू यहाँ सिक्नुभएको छ, अब ती सबै सिपहरूलाई नेपालमा चाहिँ प्रयोग गर्नुपर्छ।
प्रयोग गर्नुपर्छ।
त्यसका लागि अब नेपाल त्यो तयारीमा छ। तपाईँहरू पनि त्यही किसिमको मानसिकता बनाएर बस्नुहोस्। म आग्रह गर्छु कि अस्ट्रेलियामा अब सबै नेपालीको चाहिँ सधैँभरि स्थायी रूपमा चाहिँ बसोबास गर्ने वातावरण अब हुँदैन, तपाईँहरूको मनले मान्दैन। अहिले बाध्यताले तपाईँहरू बस्नुभएको हो। नेपालमा तपाईँहरूलाई रोजगार अर्थात् चाहिँ अवसर हुन्छ भने तपाईँहरू नेपाल आउनुहुन्छ भन्नेमा म विश्वस्त छु। उदाहरणको लागि अहिले भैरवा एयरपोर्ट बन्दैछ, इन्टरनेसनल एयरपोर्ट बन्दैछ। अब त्यो भैरवा एयरपोर्टमा काम रोकिरहेको छ, किन भन्दा त्यहाँ चाहिँ काम गर्ने लेबरहरू छैन। लेबर जति सबै अब गल्फतिर, मलेसियातिर हुन्छ।
हजुर।
जबकि मलेसियामा कमाउने पैसा र नेपालमा कमाउने पैसा बराबर आम्दानी हुन्छ। अब दिनको 1000 रुपियाँ नेपालमा काम गर्ने लेबरले पनि अब पाउने अवस्था छ, तर लेबर छैन। देश अब त्यो अवस्थामा पुगिसकेको छ। नेपालमै अब चाहिँ तपाईँको चाहिँ रोजगार छ तर काम गर्ने मान्छे छैन। अब त्यो अवस्थामा नेपाल जाँदैछ। तब जस्तो अब तपाईँको फास्ट ट्र्याक बन्दैछ, बाराको इन्टरनेसनल एयरपोर्ट बन्दैछ होइन। अब तपाईँको अहिले भर्खरै भनौँ न, मुगलिन र चाहिँ नारायणगढ खण्डको जुन बाटोको कामको ढिलाइ भइरहेको छ, त्यो चाहिँ कामदारको अभावले गर्दा त्यो भइरहेको छ। यसले गर्दा अब नेपालमा बिस्तारै अब एउटा चाहिँ अवसरहरू, एउटा रोजगारको अवसरहरू सिर्जना भइरहेको छ र अस्ट्रेलियामा रहनुभएका नेपालीहरूको सिप अनुसारको रोजगारको अवसर पनि अब नेपालमा छिट्टै हुनेछ भन्ने मैले आशा राख्छु। र तपाईँहरू जहाँ भए पनि नेपालीलाई, नेपाली माटोलाई, नेपाली कला संस्कृति र हामी जस्ता कलाकारलाई सधैँभरि माया गरिदिनुहोस्। मेरो आग्रह अनुरोध यही रहन्छ।
आदरणीय दर्शकवृन्द, नेपाल फर्किनुपर्छ हामी भन्ने एउटा राम्रो अभिप्राय राखिसक्नु भएको छ हाम्रा वरिष्ठ कलाकार बद्री पङ्गेनीजीले, र हामी सोचौँ यो कुरामा। कार्यक्रमको अन्त्यतिरै हजुरले नेपाली चेली, विधवा चेलीको बारेमा एउटा गीत गाउनुभएको थियो नि, तपाईँ सन्चो त हुनुहुँदैन, तर मैले यसमा इन्सिस्ट गर्छु हजुरलाई, सानो अलिक लामो।
हजुर। लाउ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ चेली रातो लाउनीको पार हृदयको घाउ। Thank you,
Thank you very much for your time Badri पङ्गेनीजी।
thank you. तपाईँलाई पनि धन्यवाद छ, मेरा केही कुरा राख्ने अवसर दिनुभयो।
Thank you, धन्यवाद। लुक्ला टेलिभिजनमा आइदिनु भयो, धन्यवाद।